मुख्य कुरा आजको समस्या, मैले देखेको समस्या के हो भने आज तीव्र आर्थिक विकासको जनचाहना र संवैधानिक आवश्यकता, संवैधानिक एउटा निर्देशन भनौँ, दुईटै कुरा हो। जनचाहना र संवैधानिक एउटा व्यवस्था पनि छ र त्यसको र आज कार्यान्वयन क्षेत्र, त्यसलाई कार्यान्वयन क्षमताको बिचमा एउटा अन्तर्विरोध रहेको कुरा मैले पाएको छु र त्यसलाई समाधान गर्नु नै अर्थतन्त्रलाई गुणात्मक रूपले विकास गर्नु, चलायमान बनाउनु हो भन्ने मैले बुझिरहेको छु। राष्ट्रिय रूपमा आज उत्पादनको जो आवश्यकता छ, उत्पादनको आवश्यकता र आयात बीचको जो प्रतिस्थापन बीचको योजनाको महत्त्व बोध गर्ने र गराउने कुराको आज धेरै अर्थ छ। यो कुरालाई अझै हामीले स्थापित गर्नुपर्छ। आयात भइराखेको छ तर उत्पादनको, हाम्रो उत्पादनमुखी अर्थतन्त्रको आवश्यकताको बोध अझै भइरहेको छैन। नहुनुको कारणले हाम्रा धेरै स्रोतहरू, हाम्रा साधनहरू अहिले पनि प्रयोगविहीन अवस्थामा छन्, त्यसको पूर्ण सञ्चालन हुन सकिरहेको छैन। त्यसकारण यसको महत्त्व बोध गर्नु राज्यका सबै निकायहरूले र आम जनतामा पनि यहाँहरू सबैले त्यसमा मेहनत गर्नुपर्छ भन्ने म मान्यता राख्दछु। नीति निर्माणहरूमा राम्रा भए पनि त्यो नीतिहरूलाई परिणाममा फेर्नका लागि कार्यान्वयन क्षमता नै आजको मुख्य आवश्यकता हो। त्यतातिर हाम्रो छलफल र बहस अझ कम गएको मलाई महसुस भएको छ। यताको बहसलाई अगाडि बढाउनुपर्छ भनेर म यो महत्त्वपूर्ण एउटा कार्यक्रममा राख्न चाहन्छु। नाफिजको ध्यान यतातिर आकर्षण गर्न चाहन्छु। त्यो बहस जति जनतासम्म हामीले लैजान सक्यौँ आज हामीले, त्यो बहसले नै हामीलाई फेरि हाम्रो क्षमता वृद्धिमा एउटा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। आज गुणात्मक विकास, आज पारदर्शी एउटा नीति र कार्यक्रम आवश्यक हो। यो कुरा जनताको बहसबाट, जनताको बिचबाट मात्रै, खबरदारीका बिचबाट मात्रै सम्भव छ। यतातिर यो बहसले महत्त्व पाउनेछ भन्ने कुरा म राख्न चाहन्छु। अब उत्पादनमुखी एउटा अर्थतन्त्र, त्यसको नीतिगत रूपमा समस्या छैन। हामीले विकसित अहिले पछिल्लो परिस्थितिलाई हेरेर, पछिल्लो नेपालको आर्थिक परिस्थितिलाई, विश्व परिस्थितिलाई हेरेर उत्पादनमुखी अर्थतन्त्र भनेर जोड दिइरहेका छौँ। विगतका नीतिहरूलाई निरन्तरता दिँदै त्यसमा हामीले थप गरेको कुरा के हो भने उत्पादनमुखी अर्थतन्त्र आज जरुरी छ। आज निर्यातका लागि हामीले निर्यात गर्न सक्ने वस्तुहरूको प्राथमिकरण गरेर अगाडि बढ्न सक्नुपर्छ र विश्वमा प्रतिस्पर्धात्मक वस्तुहरू, क्षेत्रहरू निर्धारण गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले नीतिगत रूपमा अगाडि बढाएका छौँ। निजी क्षेत्रले हामीलाई छुट्टै बुझ्छन् भन्ने खालको बुझाइबाट अन्त्य हुन म आग्रह गर्न चाहन्छु। त्यो बुझाइ बिल्कुल छैन। तर त्यो त्यहाँ परेको जो परिराखेको छ नि, हामीलाई त अलगै हेर्छन् भने बा हामी अलगै हौँ भन्न खोज्या हो भने त्यो अर्कै कुरा होइन भने सरकारले बिल्कुल निजी क्षेत्रलाई आर्थिक एउटा विकासको एउटा महत्त्वपूर्ण, सरकार एउटा पाङ्ग्रा हो भने निजी क्षेत्र अर्को पाङ्ग्रा हो। यो दुईटा सँगसँगै गएर मात्रै नेपालको आर्थिक विकास हुन्छ भन्ने कुरा बार बार भनेको, नीतिमा पनि स्पष्ट गरेको हुनाले, सहकार्य पनि गरेर हुनाले हामीलाई फरक बुझ्नु भएन भन्ने भनाइप्रति म सहमत छैन, फरक बुझेकै छैन। दुईटा पाङ्ग्रा नगुडेर गुड्दै गुड्दैन मोटरसाइकल भने, साइकल भने कसरी फरक हुन सक्छ? यो फरक छैन भन्ने कुरा फेरि पनि स्पष्ट गर्न चाहन्छु। हो, तत्काल परेका समस्याहरूमा अघि गभर्नर साहबले भनिसक्नुभयो, हामी खुला छौँ, छलफल गर्छौँ, भइराखेका छ। सुधार गर्नुपर्ने कुराहरूमा सुधार पनि गर्न जरुरी छ र त्यसलाई फेसिलिटेट गर्ने ठाउँमा फेसिलिटेट गर्न पनि हामी तयार छौँ भन्ने कुराहरू पनि भइरहेको हुँदा यो समग्र कुरा हो। अर्थतन्त्रको लागि यो निजी क्षेत्र, यो सरकार, यो अर्को भन्ने हुँदैन, त्यो समग्र कुरा हो। समग्र कुराभित्रका समग्र समस्याहरूलाई एकैसाथ हामीले सम्बोधन गर्नुपर्छ, हल गर्नुपर्छ। अघि ऋण उठाउने लगायतका विषय आए, यो आवश्यकतालाई कसरी पूर्ति गर्ने यहाँहरूसँगै सल्लाह गरेर गर्ने कुरा हो, सल्लाह गरेर गर्ने कुरा हो। त्यसलाई अर्को माध्यमबाट कसरी फेरि पूर्ति गर्ने भनेर हामीले थप नीतिहरू विकसित परिस्थिति अनुसारको नीतिहरूको निर्माण गर्दै जानुपर्छ। त्यो नीतिहरू निर्माणमा लचकता हुनुपर्छ, कार्यान्वयनमा दृढता हुनुपर्छ। त्यसकारण त्यो लचकता गर्ने कुरामा अहिलेको सरकार कुनै पनि कसरत राख्दैन भन्ने कुरा यहाँहरूलाई जानकारी छ। त्यसकारणले विश्वस्त भएर सहकार्यमै अगाडि जाउँ।